दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर म त्यो क्रिकेट ग्राउन्डको अपडेटसँगै जुन नेपाल र वेस्ट इन्डिज बीचको खेल जुन चल्ने गइरहेको छ यसबारेमा केही विशेष ताजा जानकारी लिएर आइरहेको छु। नेपाल क्रिकेट एसोसिएसन क्यानले चाहिँ जुन नेपाल र वेस्ट इन्डिज बीचको ऐतिहासिक क्रिकेट सिरिज जुन हुन गइरहेको छ यसलाई चाहिँ युनिटी कपको नाम दिएको छ। निकै नै विशेष नाम हो यो, निकै नै जुन एउटा योजनाबद्ध रूपमा जुन तरिकाले चाहिँ क्रिकेट एसोसिएसनले यो नाम सिर्जना गर्यो यसमा सम्मान गर्नुपर्छ। किन भन्दाखेरि पनि यो जेनजी आन्दोलनका क्रममा चाहिँ जुन विशेष घटना परिस्थितिको सिर्जना भयो, नेपालमा घटनाक्रमको विकास भयो, यो सबै कुरालाई मध्यनजर गरेर चाहिँ क्रिकेट एसोसिएसनले देशभित्रको एकतालाई कायम गर्नको लागि चाहिँ युनिटी कप राखेको हो। यसलाई चाहिँ हामी सम्मान गर्छौँ र अब केही दिन मात्र बाँकी रहेको छ यो खेल सुरु हुनको लागि र यो ऐतिहासिक पलको हामी सबै वेटिङमा व्यग्र प्रतीक्षामा रहेका छौँ। यतिखेर मैले यहाँलाई दर्शकवृन्द त्यो क्रिकेट मैदानको 60,000 स्क्वायर फिटको प्याराफिटको भागहरू देखाइरहेको छु। यहाँ चाहिँ निकै नै स्मुथ रूपमा काम सकिसकेको अवस्था रहेको छ र फिनिसिङका कामहरू केही मात्रामा बाँकी रहेका छन् र यो क्युक्चीका लेआउटहरू मैले यहाँलाई यतिखेरको समयमा देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुनेछ। यो जुन लेआउटका कामहरू निकै नै राम्रो लेआउटमा सजिएको छ भने यो प्याराफिटमा चाहिँ कुर्सी जडान अनि रेलिङका कामहरू सम्पन्न भइसकेपछिको दृश्य पनि निकै नै आकर्षक बनिरहेको छ। मैले आज यहाँलाई यो फोकसिङ चाहिँ यो प्याराफिटका भागहरूमा गरिरहेको छु। यतिखेरको समयमा यो निकै नै राम्रो तरिकाले काम भइसकेको र सरसफाइका कामहरू भएर चाहिँ ह्यान्डओभर गर्ने तयारीमा रहेको अवस्था हो भने देशको विशेष परिस्थितिले गर्दाखेरि चाहिँ यो काममा चाहिँ केही ढिला केही विलम्ब भएको अवस्था रहेको छ। कुन तरिकाले कसरी चाहिँ ह्यान्डओभर गर्ने भन्ने कुराहरू पनि योजनाबद्ध रूपमा अब तयारी भइरहेको छ। यो असोज 3 चाहिँ समय तालिका तोकिएको थियो, तर यो समयमा चाहिँ नहुने जस्तो देखिसकेको अवस्था रहेको छ। किन भन्दाखेरि लगभग एक हप्ता जति चाहिँ यहाँ काम रोकिएको अवस्था थियो त्यो क्रिकेट मैदानमा। यो देशको पछिल्लो बदलिँदो परिस्थिति दृष्टिले गर्दाखेरि त्यसले गर्दाखेरि केही समय अझै कुर्नुपर्ने अवस्था हुन सक्ने सम्भावना देखिन्छ। यहाँले हेर्न सक्नुहुनेछ प्याराफिटको सम्पूर्ण भागहरू कुन रूपमा अघि बढिरहेको छ, कस्तो दृश्य देखिरहेको छ, यहाँले नजिकैबाट निहाल्न सक्नुहुनेछ। मैले यहाँहरूलाई नजिकैबाट यो दृश्य देखाइरहेको छु, रेलिङका पार्टहरू देखाइरहेको छु, प्याराफिटका भागहरू देखाइरहेको छु, कुर्सी जडानका भागहरू देखाइरहेको छु, कस्तो जुन दृश्य बनिसकेको छ त्यो पार्ट मैले यहाँलाई देखाइरहेको छु। तलदेखि माथिसम्मको भाग यहाँले देख्न सक्नुहुन्छ। कामदारहरू काम गरिरहनु भएको अवस्था रहेको छ यतिखेरको समयमा भने कुर्सी फिटिङले चाहिँ प्याराफिटमा निकै नै आकर्षक दृश्य बनिसकेको जानकारी म यहाँलाई बताउन चाहन्छु। यो जुन तरिकाको काम भइरहेको छ यहाँ, जुन तरिकाले चाहिँ काम अघि बढिरहेको छ निकै नै स्मुथ रूपमा अघि बढिरहेको छ। तल्लो भागमा यहाँले देख्न सक्नुहुनेछ यो जुन बेरिगेटका भाग, यो जुन सरसफाइ गरिसकेपछि चाहिँ अब यो बेरिगेटलाई चाहिँ हटाइनेछ। यो बेरिगेटलाई हटाएर चाहिँ यहाँ तार जाली लगाइनेछ पक्कै पनि, किनभने क्रिकेटको बाउन्ड्री यो जुन जस्ताको बेरिगेट गरिएको छ यो जस्ताको बेरिगेटलाई हटाएर चाहिँ यहाँ तार लगाइनेछ पक्कै पनि। तार जुन क्रिकेट ग्राउन्डमा लगाइने तार यहाँ लगाइनेछ, खुल्ला भने छोडिने छैन यो जुन भागलाई बेरिगेट गरेको भागलाई पनि। र यो जुन जस्ताको बेरिगेट चाहिँ पूर्ण रूपमा हटाइने जानकारी हामीले पाइसकेका छौँ। मैले यो जुन त्यो क्रिकेट ग्राउन्डको बाउन्ड्री एरियाको जस्ताको चाहिँ बेरिगेट यहाँलाई यतिखेर देखाइरहेको छु। र यही खालको बेरिगेट, यही खालको चाहिँ बाउन्ड्री चाहिँ त्यो क्रिकेट ग्राउन्डको सम्पूर्ण कम्पाउन्डलाई घेर्ने गरी सुरुवात भइसकेको छ यतिखेरको समयमा। मैले यहाँलाई देखाइसकेको छु यसअघिका भिडियोहरूमा पनि। त्यो क्रिकेट ग्राउन्डको सम्पूर्ण कम्पाउन्डलाई चाहिँ यही तरिकाको यही खालको चाहिँ बेरिगेटले कम्पाउन्ड गरिनेछ। यस्तै जुन फलामको पोल, ससाना पोल उठाएर र यही फलामका डन्डीहरू तेर्साएर र यसमा चाहिँ जस्ताको पाताले चाहिँ कभर गरेर बेरिगेट बनाइनेछ दर्शकबिन त्यो क्रिकेट मैदानमा। यो यतिखेर देखिरहनु भएको दृश्य चाहिँ 23,000 स्क्वायर फिटको पछाडिपट्टिको भागको दृश्य हो यहाँले देखिरहनु भएको दृश्य, जहाँ चाहिँ कामहरू सम्पन्न भएर सरसफाइका कामहरूदेखि लिएर बाँकी रहेका भागमा प्लास्टर र कलरिङका कामहरू पनि यहाँ स्मुथ रूपमा भइसकेको अवस्था छ र ताजा दृश्यमा चाहिँ निकै राम्रो, निकै आकर्षक देखाएको छ। भर्याङको पार्ट यहाँले हेर्न सक्नुहुन्छ। भर्याङ जुन रूपमा बनेको छ, भर्याङको चाहिँ बिचमा रेलिङ, दुईतर्फ चाहिँ जुन वाल उठाइएको छ भने यतिखेर चाहिँ मैले यहाँहरूलाई यो जुन सर्भर रुमतर्फ लिएर गइरहेको छु। सर्भर रुम, जुन सर्भर रुममा चाहिँ यहाँ हेर्न सक्नुहुनेछ, यो जुन सर्भर रुम लगभग अगाडिको भागमा चाहिँ ट्रस्ट हालिसकेको यो जुन सर्भर रुम रहेको छ यसको चाहिँ अगाडिको भागमा ट्रस्ट हालिसकेको दृश्य यहाँले देखिरहनु भएको छ। ट्रस्ट कुन तरिकाले हालिएको छ भन्ने कुरा पनि मैले यहाँहरूलाई भिजुअलाइज देखाइरहेको छु। र पछाडिको भागमा चाहिँ जुन जेनेरेटर राख्न पर्ने भएको हुनाले त्यहाँ चाहिँ अहिले ट्रस हालिएको छैन। जेनेरेटर राखिसकेपछि त्यो भागमा पनि ट्रस यो अगाडिको भागमा जसरी नै हालिनेछ, किनभने जेनेरेटर राख्नको लागि अहिले ट्रस हाल्यो भने निकै नै कठिन हुन्छ। त्यसले गर्दाखेरि अहिलेको समयमा चाहिँ त्यहाँ खुल्ला छोडिएको छ त्यहाँको भागलाई। र जेनेरेटरको कुरा गरिरहँदा, फ्लड लाइटको कुरा गरिरहँदाखेरि यो जुन फ्लड लाइटको फाउन्डेसन, जुन यो फ्लड लाइटको चाहिँ बेसमेन्टमा रहने जुन डिबी प्यानल बक्सको फाउन्डेसनहरू रहेको छ त्यो पनि तयारी अवस्थामा रहेको छ, बनिसकेको अवस्था हो भने यसलाई चाहिँ अब बिस्तारै यो जुन फ्लड लाइटको प्रत्येक पोलको चाहिँ बेसमा लगेर जुन प्रत्येक फ्लड लाइटको बेसमा चाहिँ चारवटा, दुईटा ड्राइभर प्यानलको लागि र दुईटा मेन प्यानलको लागि चाहिँ जडान गरिनेछ र त्यसमाथि चाहिँ यो प्यानलहरू जोइन्ट गरिनेछ। दर्शकवृन्द, यो दृश्य यतिखेर मैले यहाँलाई टियु क्रिकेट ग्राउन्डको मेन गेटबाट ठ्याक्कै भित्र छिर्दाखेरिको पहिलो नम्बरको फ्लड लाइटको आसपासमा देखाइरहेको छु, जहाँ चाहिँ गिटीहरू यो जुन हिलाम्मे सडकलाई चाहिँ ग्राभेल गरेर चाहिँ पक्की बनाउनको लागि ल्याएर राखिएको हो भने यो जुन पोल देखिरहनु भएको छ यो चाहिँ तेस्रो नम्बरको फ्लड लाइटको पोल चाहिँ जडानको काम अघि बढेको छैन, तेस्रो र दोस्रो नम्बरको बाँकी रहेको थियो भने यो जुन पोल पनि अब जडानको लागि चाहिँ यसरी तेर्स्याएर राखिए, दुईवटा पार्ट तिनवटा पार्ट चाहिँ तेर्स्याएर राखिएको छ भने अन्य पार्टहरूलाई तेर्स्याएर अब जोड्ने प्रक्रियामा गइसकेको छ। र यहाँ अब आजबाट चाहिँ फ्लड लाइटको सम्पूर्ण काम सुरु हुने जानकारी पनि हामीले पाइसकेका छौँ। यो एक हप्ता रोकेको अवस्था थियो। हेभी इक्विपमेन्ट, हेभी जुन क्रेन आएर बसिसकेको अवस्थामा पनि यहाँ काम, पोल उठाउने काम रोकिएको अवस्था थियो, जोड्ने काम रोकिएको अवस्था थियो। यो परिस्थितिले गर्दाखेरि भने यो परिस्थिति सहज भएसँगै अब टियु क्रिकेट मैदानमा कामहरू धमाधम अघि बढ्नेछ। यो पोल जोड्ने र ठडाउने काम धमाधम रूपमा अघि बढ्नेछ र हामी अबका दिनमा चाहिँ तीव्र काम भएर चाहिँ पोल जडानसँगै तीव्र रूपमा चाहिँ पोल ठडिएको हामी देख्न चाहन्छौँ र त्यो व्यग्र प्रतीक्षा रहेको छ हरेक जुन नेपाली क्रिकेट फ्यानहरूको लागि। र यतिखेर यो दृश्य यहाँले देखिरहनु भएको छ। मैले यहाँहरूलाई चाहिँ छैटौँ नम्बरको फ्लड लाइटको पोलतर्फ लिएर जाँदा गर्दाखेरि यो जुन ब्यारिकेड देख्नु भएको छ यो चाहिँ टियु क्रिकेट मैदान प्रवेश गर्नु अगाडि जुन को भागमा रहेको जुन छैटौँ नम्बरको फ्लड लाइटको पोल अगाडि जानु अघिको चाहिँ दृश्य मैले यहाँलाई देखाइरहेको छु, जुन ब्यारिकेड चाहिँ सम्पन्न भइसकेको अवस्था हो त्यतापट्टि साइडको। र यो दृश्य देखिरहनु भएको छ, यो दृश्य चाहिँ छैटौँ नम्बरको फ्लड लाइटको पोल हो, जहाँ चाहिँ पोल जडान भइसकेको छ भने पोल चढाउनको लागि ल्याइएको मेसिन जुन क्रेन रहेको छ, निकै नै ठुलो क्षमताको क्रेन, त्यो क्रेनलाई पनि यहाँ यतिखेर ल्याएर राखिसकेको अवस्था छ। औपचारिक रूपमा पोल ठडाउनको लागि चाहिँ पूजाआजा गरेर काम सुरुवात गरिएको भए तापनि देशको परिदृश्य जुन तरिकाले चाहिँ जेनजी आन्दोलनले गर्दाखेरि देशमा आमूल परिवर्तनको एउटा अवस्था सिर्जना भयो, त्यसले गर्दाखेरि चाहिँ यो काम पनि यतिखेर हुन सकेको अवस्था थिएन र आजबाट चाहिँ यो जुन क्रेनले पनि आफ्नो काम पाउनेछ, काम सुरु गर्नेछ र फ्लड लाइटको पोल ठड्याउने काम, जोड्न बाँकी रहेको फ्लड लाइट जोड्ने काम र अन्य सरसफाइका कामहरू एकैसाथ अघि पार्ने जानकारी हामीले पाएका छौँ। दर्शकवृन्द, आजको लागि यो भिडियो यति नै हो। खासै ताजा दृश्य, ताजा नयाँ खबर खासै केही आएको छैन। अब आजबाट काम सुरुवात भइसकेपछि यहाँले ताजा जानकारी क्रमशः पाउँदै जानुहुनेछ। टियु ग्राउन्डको कामको बारेमा चाहिँ नयाँ ताजा जानकारी आउने बित्तिकै हामीहरूलाई लेटेस्ट अपडेटहरू गराउँदै जानेछौँ। त्यतिखेरको समयसम्मको लागि चाहिँ हामीलाई साथ र सपोर्ट गर्दै गर्नुहोला र डिभाइन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर हाम्रो हौसला बढाउन नछोड्नुहोला।